निर्मलाको डिएनए परीक्षण प्रहरीले आफ्नै ल्याबमा मात्र किन गर्यो? पीडित र शंकास्पदको टेस्ट फरक फरक ठाउँमा। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तसँग सम्बन्धित डिएनए परीक्षण दुई फरक फरक ठाउँमा गरिएको भेटिएको छ। निर्मलाको भेजिनल स्वाबको डिएनए परीक्षण प्रहरीले आफ्नै प्रयोगशालामा मात्र गरेर शंकास्पदहरुको भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाएर थप शंकास्पद बनाएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका डिएनए प्रमुख डाक्टर दिनेशकुमार झाले एसपी दिलीपसिंह विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको मात्रै रगतको डिएनए परीक्षण गरेको बताए। प्रयोगशालामा निर्मला पन्तको भेजिनल स्वाब नल्याइएकोले स्पष्ट पारे। उनले भने, घटनाको दुवै पक्षको डिएनए यहीँ भएको भए हामीलाई डिएनए मिलेको नमिलेको भन्न सक्थ्यौँ। हामीले एक पक्षको डिएनए परीक्षण गरेर त्यसबारे रिपोर्ट लेखेर पठायौँ। नेपाल प्रहरीको ल्याबमा अर्को पक्षको डिएनए टेस्ट भयो। झाले नेपाल प्रहरीको प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा बाहेक नेपालमा अरू ठाउँमा डिएनए टेस्ट नहुने समेत बताए। विधि विज्ञान प्रयोगशालामा हुनुपर्ने निष्पक्षतालाई मनन गरी प्रहरीको प्रयोगशाला बाहेक स्वतन्त्र प्रयोगशाला पनि आवश्यक रहेको निर्णय 30 वर्ष अघिको सरकारले गरेको थियो। सोही अनुरूप बनेको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला हाल स्वतन्त्र निकायको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत रहेको छ। झाले भने, निर्मला पन्तको भेजिनल स्वाबको रिपोर्ट के आयो हामीलाई थाहा हुन्न। उनीहरूले हामीलाई भन्दैनन्। हामीले हामी कहाँ आएका एसपी सहित अरूको डिएनए टेस्ट गरेर पठाएका हौँ। उनीहरूले हामीले पठाएको रिपोर्ट निर्मलाको डिएनए टेस्टसँग मिल्दैन भनेका हुन्। परीक्षणको रिपोर्ट शुक्रबार नै जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी कुबेर बहादुर कठायतले एसपी दिल्लीसिंह विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टसित डिएनए रिपोर्ट मेल नखाएको रिपोर्ट आएको बताए। यसअघि प्रहरीले मुख्य अभियुक्तको रूपमा सार्वजनिक गरेको दिलीपसिंह विष्टसित पनि डिएनए मिलेको थिएन। त्यसपछि उनी थुनामुक्त भइसकेका छन्। यो केसमा प्रहरीको भूमिकामाथि नै प्रश्न उठिरहेको बेला प्रमुख प्रमाणको रूपमा रहेको निर्मलाको भेजिनल स्वाब प्रहरीले आफ्नै प्रयोगशालामा मात्र गर्नुले घटना थप रहस्यमय बनाएको छ। गृहमन्त्री रामबहादुर थापाले समेत घटनामा प्रहरीले लापरवाही गरेको देखिएको सार्वजनिक रूपमा बताइसकेका छन्। घटनास्थल मुचुल्का तयार पार्दा बरामद गरिएको महत्त्वपूर्ण प्रमाणको रूपमा लिइने कपडा लगायतका सामग्री फेला नपरेको गृहमन्त्री थापाले यसअघि नै बताइसकेका छन्। यस्तै घटनास्थलमा फेला परेको कपडा पखालिएको भिडियो पनि बाहिरिएको थियो। मैले डिएनए परीक्षण गरेको होइन, डाक्टर वस्ती। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर वस्तीले आफूले निर्मला पन्तको डिएनए परीक्षण नगरेको बताएका छन्। समाचारहरूमा हरिहर वस्ती सहितको टोलीले डिएनए परीक्षण गरेको भनेर आएपछि उनले आफूले डिएनए परीक्षण नगरेको बताएका हुन्। वस्तीले भने, म डिएनए परीक्षण गर्ने डाक्टर होइन, यसको बारेमा मलाई केही ज्ञान छैन। वस्तीले आफूसँग सम्बन्धित नभएकाले यसबारे केही जानकारी नभएको बताए। भने कसले हल्ला फैलायो थाहा छैन। शिक्षण अस्पतालमा पोस्टमार्टम मात्र हुन्छ, डिएनए टेस्ट हुन्न। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले डिएनए परीक्षणको लागि कुनै टोली गठन नगरेको जनाए। छेत्रीले भने, शिक्षण अस्पतालमा शंकास्पदहरूको रगतको नमुना निकालेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला पठाएका हौँ। निर्मला पन्तको भेजिनल स्वाब भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाएको नपठाएको बारे आफूलाई जानकारी नभएको पनि उनले स्पष्ट पारे। के हो त भेजिनल स्वाब? राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका डिएनए प्रमुख झाका अनुसार भेजिनल स्वाब भनेको महिलाहरूको योनिमा भेजिनामा हुने तरल पदार्थ हो। बलात्कार जस्तो केसहरूमा टुथब्रस जस्तो सामान प्रयोग गरेर भेजाइनाबाट तरल पदार्थ निकालिन्छ, त्यसलाई भेजाइनल स्वाब भनिन्छ। बलात्कार जस्तो केसमा भेजाइनल स्वाब सङ्कलन गर्दा पुरुषको शुक्रकीट समेत त्यहाँ हुन्छ। भेजाइनल स्वाब प्रयोगशालामा लगेर टेस्ट गर्दा भेजाइनल स्वाबले पुरुषको बारेमा सङ्केत दिन्छ। यस्तो केसहरूमा भेजाइनल स्वाबको डिएनए टेस्ट प्रभावकारी मानिन्छ। यदि सुरक्षितसँग त्यसको सङ्ग्रह गर्न सके भेजाइनल स्वाब 6 महिनासम्म पनि परीक्षण गर्न मिल्ने झाले बताएका छन्।